हेलो नमस्ते गाइस, के छ हालखबर? म सङ्गीत फेरि पनि अर्को ब्लग लिएर तपाईँहरूसँग आइपुगिसकेको छु है। र आज चाहिँ हामी मन्जुतर्फ लागिरहेको छौँ, म र बुवा चाहिँ। र मन्जुमा चाहिँ के प्रोग्राम छ भन्दाखेरि चाहिँ यो तपाईँहरूले भिडियोमा चाल पाइहाल्नुहुन्छ है। र आजको स्टार्ट चाहिँ लगभग 10 बजिसकेको छ र घरबाट स्टार्ट गरिरहेको छु है। र वेदरको कन्डिसन हेर्दाखेरि यस्तो टाइपको वेदर तपाईँले देख्न सक्नुहुन्छ, एकदमै फगी लागिरहेको छ है। र धेरै पछि चाहिँ मैले आफ्नो बिस्टलाई फेरि राइड गर्ने वाला छु। र अस्ति चाहिँ मैले यो स्टिकरहरू लगाएको थिएँ नि त, यस्तो खालको स्टिकर है, त्यहाँदेखि पछि पनि स्टिकर लगाएको छु है। कस्तो देखिरहेको छ होला यहाँनिर पनि है, र कस्तो देखिरहेको छ मेरो मिस्टर बिस्ट यहाँनिर है, तपाईँहरूले कमेन्ट गर्नु होला। ल स्टार्ट गरौँ यो ब्लगलाई होइन। सो गाइस, हामी निस्किँदाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धुम्म लागिसकेको छ यहाँ तल चाहिँ है। आमामा, परपट्टि केही देखेको छैन, कस्तो हो निस्किने बित्तिकै यस्तो धुम्म लागिरहेको छ यहाँ त अन्त। आमामामा। यो गाइस, अहिलेको अगाडिको भ्यूहरू चेक गर्न सक्नुहुन्छ। यो चाहिँ हो नागरी टी गार्डन, एकदम मजाको भ्यूहरू देखिरहेको छ ऊ पारि है। र उताबाट चाहिँ धुम्बो, कालो धुम्बो आउँदैछ। Let's hope for the best कि पानी नपरोस् भनेर है। पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ फेरि। गाइस, अहिले चाहिँ हामी यहाँनिर धजे आइपुगिसकेको छौँ है। धजे आइपुग्दाखेरि चाहिँ निकै नै गरम रहेछ यहाँनिर चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै टनटन, आहा, आँखामा के पस्यो, टनटन घाम लागिरहेको छ। कस्तो खालको, आँखामा के पस्यो। सो गाइस, अब यहाँनिर धजे बस्तीदेखि चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, एकदमै रफ छ, अफरोडिङ पुरा हुनेछ तलसम्म बुङकुलुङसम्म है। र यो बाटो मन्जुश्रीको लागि सर्टकट ए छिटो हो कि उता ताबाकोसीबाट छिटो हो, कमेन्ट गर्न नबिर्सनुहोस् होला। यस्तो खतरा छ अब बाटो, घाट्राङ र गुट्रुङ घाट्राङ गुट्रुङ हुँदै जानुपर्ने छ अब। हिलोहरू चाहिँ नहोस्, हिलो छ भने चाहिँ एकदम खतरा हुन्छ हो। हिलो कति गरेर छोडिदिन्छ बाटो। ओ कस्तो छ यस्तै होला। आज चाहिँ डेन्जर अफरोडिङ भयो साइड साइडमा, तर यहाँनिर यस्तो सिमेन्टेड लगाइदिएको छ कि र म त अलिकति उयो हुन्छ कि, नभए त यस्तो डेन्जर चाहिँ थियो नि यहाँनिर। यो यस्तो टर्निङमा त्यो माथि त्यस्तो भए त रफ भए त डेन्जर हुन्थ्यो नि। बल्ल शान्ति भयो, बल्ल शान्ति भयो। अहिले हामी चाहिँ अब यहाँनिर बुङकुलुङ नजिक आइपुगिसकेका छौँ है। यो चाहिँ हो धजेको खोला हो बिचमा। शान्ति। शान्ति। भीषण गर्मी और सुन्दर भ्यू। उडी बाबा। कस्तो डेन्जर छ नि, ढुङ्गाहरू पुरा झरेछ यहाँनिर। डेन्जर गरम रहेछ यहाँ चाहिँ।
अलिक ढिलो रहेछ नि त, मेरो जुत्ता चाहिँ हिलो हिलो भयो उहाँनिर गड्डामा पसी गएर हो। अब यहाँबाट बिस्तारै जानुपर्छ किनभने अब बिचमा खुट्टा मात्रै मैला हुन्छ भने मेरो त चप्ली छ नि त, सो मलाई त्यति हुँदैन हो। बुवाको जुत्ता छ नि त, फेरि जुत्ता फेरि उयो भयो भने खुट्टा खुटुक चिप्ल्यो भने हो बिजोग हुन्छ फेरि होइन। अब यो नयाँ टायर भएकोले गर्दाखेरि चाहिँ त्यति चिप्लेको छैन हो, नभए त हिँड्नै लाग्यो हुन्थ्यो नि। कसो जाने जान्छ होला हौ, जुत्ता त हिलो त हिलो भयो। अब यो मेटल चाहिँ मेटल छ फेरि हो। यो चाहिँ बुङकुलुङको ब्रिज। अब यहाँदेखि चाहिँ अलिक परदेखि चाहिँ बाटो राम्रो छ। यहाँदेखि चाहिँ ब्ल्याक टप आउनु थाल्यो। अब यहाँबाट चाहिँ ब्ल्याक टप आयो। अब चाहिँ अलिक शान्तिको राहतको सास राइटतर्फ जानुपर्छ। यहाँबाट उकालो पानी पो छिटो आउनु थाल्यो त हौ। यहाँबाट चाहिँ उकालो पानी छिटो आउनु थाल्यो नि। पानी आयो भने त बेकार हुन्छ नि हौ।
के प्रब्लम
हँ?
के प्रब्लम
एकपल्ट थियो।
के राम्रो गाउँ हो नि।
हामी चाहिँ यहाँनिर अहिले मन्जु आइपुगिसकेको छ है। अब मन्जुबाट चाहिँ अलिकति तल जानुपर्छ पार्कमा। मन्जु पार्कमा हो नि त खास प्रोग्राम चाहिँ। अहिले चाहिँ हामी यहाँनिर मन्जु त आइपुगिसकेको छौँ है। मन्जु पार्क र बाटो चाहिँ एकदमै डेन्जर छ। पहिला यो जानु दिइहालौँ न यहाँ गाडीहरूलाई, त्यहाँदेखि जानुपर्छ। बिस्तारै बिस्तारै यहाँबाट चाहिँ हामी जानुपर्छ हो। गर्दैछ किन?
सो गाइस अहिले चाहिँ यहाँनिर हामी मन्जु पार्क आइसकेको छौँ है, सुभाष घिसिङ स्मृति पार्क है। अनि पानी पनि सिमसिम सिमसिम सिम आउनु थालेको छ, धन्न भिज्नु चाहिँ भिजेन है। तर मेरो खुट्टा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो अघि हिलोमा क्या त, हिलोमा मजाले पुस्यो कि त्यही भएर चाहिँ हिल्लै भइरहेको छ। खुट्टा चाहिँ अब अलिकति पखाल्नु पाए चाहिँ राम्रो हुन्थ्यो है। यो चाहिँ हो मन्जु पार्क।
यस ठिक छ अन्त।
एक्लै कि ल्याउनु भयो लिएर मान्छे लिएर?
कहाँ मान्छे लिएर आएको?
ए जो कि
ल त्यसो
र सुदेन्द्र चिन्नुहुन्छ सबैले चिन्नु। अहिले त फेमस भएको छ है, फेसबुकले सबैलाई फेमस बनायो है। अन्त ल पानी पऱ्यो त हौ,
त्यही त,
कहाँको लिएर आउनु भएको?
मैले सेलेङबुङकै छ।
कालिम्पोङकै छ। हम्बो एकदम ज्यादा हेभी पानी पर्नु थालिसकेको छ। यहाँ चाहिँ पहिला एकदमै ज्यादा पानी हुने गर्थ्यो, पोन्ड हुने गर्थ्यो नि त यहाँनिर हो। अहिले चाहिँ यसको हालत चाहिँ यस्तो छ मन्जु पार्कको चाहिँ। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ है, त्यो मन्जु पार्कको चाहिँ कन्डिसन एकदमै जीर्ण भएको छ भनेर है। रोड रोलरहरू छ त, अन्त ऊ माथि रहेछ, यहाँ चाहिँ होइन रहेछ, तर माथि गएर एकपल्ट ट्राई गरौँ न, हेरौँ है। सो गाइस अहिले चाहिँ यहाँनिर पार्कमा एकदमै ज्यादा मान्छेहरू भेला भइरहेको छ है हो। र आज चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हिल्सको है, हाम्रो पहाडको, हाम्रो गोर्खा जातिको एकदमै ठुलो लिडर है सुभाष घिसिङको चाहिँ आज चाहिँ जन्म जयन्ती मनाइरहेको छ नि त यहाँनिर हो। यहाँनिर एकदमै ठुलो उयो पनि बनाएको रहेछ। छ्या हो पानी, मान्छेहरू एकदमै ज्यादा भेला भएको छ है। पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो हो।
नमो नमो रुद्रेभ्यो ये पृथिव्यै
यहाँनिर उहाँको यो बनाएको रहेछ हो। सो गाइस यहाँनिर चाहिँ अहिले प्रोग्राम चाहिँ सुरु भइसकेको रहेछ नि त, तपाईँले देख्न सक्नुहुन्छ है। साई मण्डलीले चाहिँ त्यहाँनिर मन्त्रहरू वाचन गरिरहनु भएको छ है। सो गाइस खानाको प्रबन्धहरू पनि गरिएको रहेछ है, यहाँनिर खाना बनिँदैछ आजको लागि एकदमै। सो गाइस अहिले पानी परेर चाहिँ सबै यहाँनिर क्या त जुन चाहिँ अर्किड हाउस छ नि त्यहाँनिर सबै बसिरहेको छ यस्तो टाइपले। र पानीले चाहिँ आजको प्रोग्राम चाहिँ खल्लो पारिदिन्छ जस्तो छ नि हौ।
कच्चा छैन।
हुन्छ, पिरो त छैन होला होइन? ए हुन्छ। यहाँनिर चाहिँ अब यस्तो खानाहरू बनाएको रहेछ है। अब यो चाहिँ अलिकति टेस्ट गर्नुपर्छ है, खानुपर्छ नि होइन। अब के छ, अब एकदम फ्रेस यो तलै बसेर हो। सो अब चाहिँ खानुपर्छ, पानी रोकिएको छैन अझै पनि, पानी परेको परेको छ। यहाँनिर आम्मा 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 ताप्नु पऱ्यो खाँदैछ। सो गाइस अहिले चाहिँ पानी रोकिसकेको छ है। खाना पनि अलिकति भए पनि है खाएँ। अन्त अलिअलि पिरो थियो नि त, त्यो पिरो चाहिँ म खाँदिनँ नि त, सो त्यो ज्यादा चाहिँ खानु सकिनँ र पनि अलिकति होइन पेटलाई उयो चाहिँ हुन्छ। सो वरिपरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
आजको यो महान कार्यक्रममा।
सो गाइस हामी चाहिँ अब यहाँबाट जाँदैछ, लगभग 1:40 भइसकेको छ हो। अन्त अब चाहिँ पानी कम्ती भएको बेलामा चाहिँ गइहालेको चाहिँ राम्रो। पानी ज्यादा भयो भने खतम हुन्छ नि फेरि।
देखेर चाहिँ एकदमै है यस्तो हिलो भन्दाखेरि हिलै हिलो हुन्छ भनेर तल नभएको नि त, त्यो माथिबाट आउँदैछौँ हामी चाहिँ। ओ टिङलिङ फाटक, यो चाहिँ टिङलिङ फाटक, यो चाहिँ हो टिङलिङ भ्यू पोइन्ट। टिङलिङ भ्यू पोइन्टमा चाहिँ मान्छेहरू रमाइरहेको छ अहिले चाहिँ। के गरेको? अहिले चाहिँ हामी मिरिक आइपुगिसकेको छ है। मिरिकमा पनि पानी टुटुक्कै परेको छ, के राम्रो भइरहेको छ है ओह्रालो त। आम्मा, यता चाहिँ पानी परेन रहेछ, सुक्खा हो अनि सफा भइदिरहेको रहेछ। सबै गाडीहरू रोकेर बाइकहरू रोकेर तलको भ्यूलाई इन्जोय गर्दैछ। खै बल्ल आइपुग्यो यहाँनिर शान्ति। सो गाइस अहिले चाहिँ घर आइपुगिसकेको छ हामी है। तपाईँहरूलाई यो ब्लग कस्तो लाग्यो होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस् होला। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु है। Bye bye.